नमस्कार, म भक्तिप्रसाद चौलागाई। आज म यहाँ जडीबुटी बेच्ने क्रममा आइरहँदा यहाँ माथि बरबटे वडा नम्बर 5 गुम्बा डाँडानिरै हाम्रो एकजना आदरणीय अङ्कल बलबहादुर श्रेष्ठज्यूको घरमा आइरहँदा उहाँ चाहिँ झाँक्री काम गर्नुहुँदो रहेछ। यहाँनिर ढ्याङ्ग्रो देखिरहनु भएको छ, यहाँनिर मठ मन्दिर छ। उहाँले जागित्रा, मोच अनि बौलाउने विभिन्नको बुटीहरू बाँध्नु हुँदो रहेछ। आज अङ्कलसँग उहाँको माता पिता हुनुहुन्छ, अहिले उहाँसँग हुनुहुन्न, उहाँहरूको स्वर्गवास भइसकेको छ। उहाँ चाहिँ स्वर्गीय पदम नारायण श्रेष्ठ हुनुहुँदो रहेछ। अनि आमा स्वर्गीय आमा धनमाया श्रेष्ठको सुपुत्र बमबहादुर के अरे बुवा हजुरको नाम? बलबहादुर श्रेष्ठ बुवाको घरमा आइसकेको छु। अब मैले ढिला नगरी बुवाका जीवन भोगाइका अनि महेन्द्रको पालामा पनि जागिर खानु भएको रहेछ। त्यो बेला चाहिँ महिनाको 65, त्यसमा पनि सञ्चय कोष काट्ने, त्यो विषयमा सानो बुवासँग भलाकुसारी इन्टरभ्यू लिनेछु। आज हाम्रो यस बरबटे 5 का बलबहादुर श्रेष्ठज्यू आदरणीय बुवासँग उहाँ चाहिँ झाँक्री काम गर्नुहुँदो रहेछ। म जडीबुटी बेच्ने क्रममा बुवासँग आएको थिएँ। बुवा नमस्कार।
नमस्कार।
बुवा हजुर कति साले बुवा?
2 साले
2 सालेले कति वर्ष पुग्नुभयो?
त कति भेट्यो के को 79 68 70 75 76 70 78।
बुवा अहिले 78 वर्षको पुग्नु भएको छ। बुवासँग आज मैले बुवा चाहिँ के के गर्नुभयो भन्ने विषयमा कुरा गर्न। बुवा तपाईँले चाहिँ पहिला जागिर खानुभयो होइन?
जागिर खाएको महेन्द्रको पालामा
त्यो बेला कति थियो बुवा तलब?
65 रुपियाँ, सञ्चय कोष 5 रुपियाँ, सञ्चय कोष क्लोदिङ 5 रुपियाँ काट्थ्यो।
ए हजुरहरूलाई जानकारी गराउन चाहन्छु, आज हामीसँग एकजना आदरणीय बुवा हुनुहुन्छ, बलबहादुर श्रेष्ठ, बरबटे 5 गुम्बा डाँडामा हुनुहुन्छ। उहाँले चाहिँ धामी काम। बुवा तपाईँ धामी कति सालमा उत्पत्ति हुनुभएको थियो?
26 सालमा।
2026 सालमा उत्पत्ति हुनुभयो। अनि अहिले परिवारमा को को हुनुहुन्छ बुवा?
परिवारमा श्रीमती, नातिहरू 12 जना पलातीहरू, 3 भाइ छोरा, 1 बहिनी छोरी छन्।
हजुरहरूलाई यदि कसैलाई मोच छ अनि बौलाउने छ, जागित्रा छ अनि यो जङ्गलीले भेटायो भने बुवाले बुटी बाँध्नुहुन्छ। बुवा यो हजुरकोमा बुटी बाँध्न कति टाढादेखि आउनुहुन्छ?
यो हाम्रो पान्थर, भालुखोप, रानीटारतिरको आउँछ, माथि छाँगे, पमजुवा, माथि देउराली, सबैतिर हाम्रो वार्डको सबै आउँछ, सबैतिरको आउँछ। यो आफ्नो मेरै बोरबोटे गाविस त सबै नै छ, न मभन्दा जेठो धामी छैन।
ए अनि यो बुटी बाँधेको मान्छे चाहिँ निको भएर फेरि फर्केर आएको छ कि नै बुवा?
आउँछ, आउँछ, दोहोऱ्याउनु आउँछ। वर्ष दिने, 6 महिने, 2 वर्षको जन्तर बाँधिन्छ। धत्तु लाउने, बौलाउने माथि पान्थरको एउटा राइनी बौलेर जङ्गल पसिसकेको नि जन्तरले नै निको पारे के गरेर धेरैजना जाति भइसकेको छ, भइरहेछ अहिलेसम्म चाहिँ। मैले गरेको ठाउँमा चाहिँ निको भइरहेको छ। भगवान्को आशीर्वाद र मेरो शिरको देवताले रक्षा गरिराखेका छन्।
यो झाँक्री पेसा अँगाल्दै गर्दा बुवाले चाहिँ यो महेन्द्रको पालामा जागिर खानुभयो नि होइन बुवा?
महेन्द्रको पालामा जागिर खाएको र त्यस पछाडि मानेभन्ज्याङ थानादेखि मलाई बौलाउने बनायो। बौलाउने बनाएर जागिरै मैले छोडेर 25 सालमा जागिर छोडिदिएको।
आज हामीसँग हुनुहुन्छ आदरणीय बुवा हुनुहुन्छ, बरबटे 5 गुम्बा डाँडाको बलबहादुर श्रेष्ठ बुवा हुनुहुन्छ। उहाँ चाहिँ झाँक्री काम गर्नुहुन्छ। उहाँले तपाईँहरूलाई मोच, जागित्रा, बौलाउने, जङ्गलीले भेटायो भने निकै राम्रो काम गर्नुहुन्छ। उहाँले चाहिँ 2026 सालमा चाहिँ महेन्द्र राजाको पालामा पुलिसमा एक महिनाको 65 रुपियाँमा जागिर खानुभयो। अनि बुवासँग आज रमाइलो कुरा भइरहेछ। अनि बुवा परिवारमा तपाईँलाई अब बुढेसकाल लाग्यो, छोराछोरीले कतिको हेरिरहनु भएको छ?
खै अहिलेसम्म त आफ्नो हात पाखुरा बसिरहेको छैन र गरी खाइँदैछ। भत्ता दिएको छ सरकारले, त्यही खाइन्छ। बुढाबुढीको भत्ता आउँछ, नाति नतिना पनातिहरूले हेर्दैन, ऊ दुख बिमार हुँदा हेर्छ। खानु भनेको छोराछोरीको एक पैसा पनि खाएको छुइनँ मैले अहिलेसम्म।
ए अनि बुवा, यो अहिलेको बुढाबुढी वृद्ध अवस्थालाई चाहिँ आफ्ना सन्तानले छोराछोरीलाई माया गर्नु पर्छ है, बुढेसकाल चक्र घुम्छ, यो विषयमा के के भन्न चाहनुहुन्छ बुवा?
अब यसमा त खै अब छोराछोरीले हेरेको छैन, आफ्नो बुढाबुढीको भत्ताले नाति पनातिहरू पालिराखिएको छ, पढाइएको छ र अब छोराछोरी सबै छुट्टिएको छन्। दुख बिमारी हुँदा यसो नाति छोरीपट्टिको नातिहरूले हेर्छ, छोराहरूले त राम्रो हेर्दैन पनि। ऊ दुख बिमार हुँदा हेर्छ। खानु भनेको अहिलेसम्म छोराबुहारीहरूको एक मुठी केही खाइदिएको छैन।
ए बुवाले अब जे मनमा आयो त्यही भन्नुभएको छ। बुवाले झाँक्री, बुवा हजुरको यो झाँक्रीमा हजुरको गुरु को हुनुहुन्छ?
कोही पनि छैन मेरो गुरु, आफै भुइँ फुट्टा।
ए आफै भुइँफुट्टा हुनुहुन्छ। ए बुवा आफै नै गुरु हुनुहुन्छ। बुवाले चाहिँ झाँक्रीमा विभिन्न ठाउँबाट पाँचथर, राँके, यो बरबटे ठाउँमा पनि आउनुहुन्छ। अनि बुवा यो हेरिरहने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ बुवा? तपाईँकोमा कोही आयो भने बुटी बाँधिदिन्छु अनि कसरी भन्न चाहनुहुन्छ बुवा?
अब यो जन्तर बुटी उनीहरूले माग गरे अनुसार बिमार अनुसारको हामी जन्तर लेख्छौँ। जन्तर लेख्दाखेरि हाम्रो 2000-2500 हेरी हेरी छ, बिमार हेरी हेरीको हामी जन्तर लेख्छौँ। मोजको, ग्रहको, यस्तो जागिर पिसाब नराम्रो भूत प्रेत यस्तोको, डाइनीहरूको, यस्तो सबै जङ्गलीको जागिरको सबै लेख्छ। त्यसमा दबाई बुटी हुन्छ, भित्र दबाई हुन्छ, लाछप हुन्छ बाहिर, अन्त त्यहाँबाट हामी बाँधिदिन्छौँ।
आज मेरो युट्युब च्यानल भक्ति खबरमा आदरणीय बुवा हुनुहुन्छ, बरबटे 5 इलाम गुम्बा डाँडाको बुवा हुनुहुन्छ। उहाँ चाहिँ झाँक्री पेसा अँगाल्दै गर्नुभएको छ। महेन्द्रको पालामा पुलिसको जागिर पनि खानुभयो बुवाले। अहिले बुवासँग कुरा गरिरहँदा धेरै खुसी लागेको छ। बुवा, यो तपाईँलाई गाउँ छिमेकमा अनि बुढेसकालमा कतिको माया गर्नुहुन्छ केटाकेटी?
अहिले त नाति नातिना केटाकेटी त मलाई बहुतै अब 12 जना नातिना पनातिहरू भएको छ, माया छ। अहिलेसम्म नराम्रो गरेको छुइनँ। छोराछोरी नाति नातिना गाउँघरमा केटाकेटी बिमारी छ, साह्रो गाह्रो पुग्नुपर्छ। राति लट्ठी टेकेर हरेक गरेर टर्च बालेर यो गाउँमा म मात्रै छु अहिले धामी। मेरो चेलाहरू छ 2 जना, तर तिनीहरूलाई राम्रो मेलो लिइसकेको छैन।
बुवा पेसा झाँक्री अँगालिरहँदा सेवा नै धर्म हो। अब हाम्रो हिन्दू धर्ममा हामीले सेवा नै गर्नुपर्छ। कोही हामीसँग आपत परेर आयो, राति पनि भनिँदैन, दिन पनि भनिँदैन, सेवामै तल्लीन होइन बुवा?
हजुर, त्यो रातमा दिन त्यसो त भोक भोकै कोही बेला कुद्नुपर्छ, कोही बेला रातो पछि चिन्ता पर्छ। भोक भोकै चिन्तामा फेरि म अब यी 12-1 बजीदेखि उता नुलाको तरकारी भात फलफुल केही खान्न, खालि फलार सलार पनि खाँदिनँ, चियाको भरमा चिन्ता बसाइ।
ए अनि बुवा कोही तपाईँले बुटी बाँधिरहँदा अनि कोही निको भएर आइरहँदा तपाईँलाई बक्सिस पनि मिल्छ, त्यस्तो दिएको होला नि कतिले?
अब के छ भने जन्तरमा अब हामीले कबल गरे अनुसार दिन्छ, त्यहाँबाट यसो दबाई पानीको त्यो गरेर हामी सबै मथेर हामी कबल दिन्छौँ। जन्तरको यति लाग्छ, बुटी मात्रैको यति लाग्छ भन्छौँ। अब चरचिन्ता गर्दा उनीहरूको दयाले 2-4 हजार रुपियाँ राखिदिन्छ, त्यही हो।
आज म जडीबुटी बेच्ने क्रममा, म पेसाले जडीबुटी बेच्ने क्रममा यहाँ माथि बरबटे 5 इलाम गुम्बा डाँडा नजिकै आएको थिएँ। हामीसँग एकजना आदरणीय झाँक्री बुवा हुनुहुन्छ। 2026 सालमा झाँक्री उत्पन्न हुनुभयो, महेन्द्रको पालामा जागिर खानुभयो। उहाँको जीवन भोगाएको कुराहरू हजुरहरू सामु पोखे। बुवासँग अब भिडियो गरिरहँदा धेरै लामो हुनसक्छ। अब बुवा, अन्तिममा यो हेरिरहने मान्छेहरूलाई तपाईँकोमा अब केही आपत पर्दा मोच मार्ने, डाइनी बौलाउने त्यस्तो हुँदा बुटी बाँध्न आउनुहोस्, तपाईँ आपतमा नपर्नुहोस् भनेर अन्तिममा केही भन्न चाहनुहुन्छ? मैले केही भन्न छुट्याएका कुरा?
अब यसमा त के छ भने साह्रो गाह्रो पऱ्यो, कोही पऱ्यो भने उनीहरू कि फोन गर्छ खुवाउनुपर्छ कि यहीँ आउँछन्, बिहान बेलुका आउँछन्, गरिदिन्छु। जाति भइराखेको छ, जाति हुन्छ, पुजारीहरू धेरै छन्, तर यिनै सबै आइरहन्छ, गरिरहन्छु। रात भन्नु पाउँदिनँ, कोही बेला दिन भन्नु पाउँदिनँ, त्यस्तै छ।
म मेरो युट्युब च्यानलमा बुवाको नम्बर, मोबाइल नम्बर लगाइदिनेछु। हजुरलाई आवश्यक पर्दा चाहिँ बुवासँग कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। अब भिडियो धेरै लामो हुनसक्छ बुढा, अब छुट्यौँ। हस्त धन्यवाद।
हस्, नमस्ते।
हस्त धन्यवाद।